एउटा चरा रहेछ। My God,
यो कुखुराको अन्डा हो चाहिँ।
लगाइदिए दुलो यसको मुख। र यहाँ ठ्याक्कै यहाँ चढ्दा चाहिँ यता हाम्रो धर्म दाई होइन,
हेलो नमस्कार, गुड मर्निङ, जय श्री राम। हामी अहिले व्यस्त छौँ।
हाम्रो एसआइसी क्लबको हुन्छ। सबैजना टोलीहरू मिलेर चाहिँ कम्पुङ अगुङ हामी घुम्न जाँदैछौँ। अनि यता हाम्रो गुरुजी अन्जान सर हुनुहुन्छ,
हेलो, हामी आजको यात्रा चाहिँ हाम्रो कामको पहाङको यात्रा भइरहेको छ है।
हाम्रो अन्जान सर एकदम एकदम। पछाडि पनि हुनुहुन्छ हाम्रो सरहरू होइन।
हेलो गाइस,
हामी चाहिँ लाग्दैछौँ है हिमालयमा चाहिँ जङ्गलतिर यसो फ्रेस हुनलाई।
हामी चाहिँ फाइनल्ली आइपुगिसकेको छ यहाँ कम्पुङ अगुङमा र यता टिकट काट्ने काम हुँदैछ।
एकदम साम्पा भइसकेको छ होइन।
हामी टिकट काट्दैछौँ होइन, र हाम्रो सरले यता टिकट काट्दै हुनुहुन्छ। र टिकट चाहिँ 15 रिङ्गेट है, पासपोर्ट सासपोर्ट केही चाहिँदैन, मात्र 15 रिङ्गेट
अस्ति त पुरै मागिरहेको थियो,
हो। अनि
त्यो पासपोर्ट माग्यो भने 10 रुपियाँमा छिराउँछ कि,
मैले सोध्नु लगाएको छु यार,
हामी चाहिँ फाइनल्ली आइसक्यो।
पासपोर्ट माग्यो भने 10 रुपियाँमा छिराउँछ कि। हामी पहिले 10मा छिरेको
अब
म बाहिरतिर छौँ, घरतिर
हो कि।
अस्ति त मागेको थियो।
सोध्नु लगाएको छु कि।
म त चिनेको।
हामी जाँदैछौँ है गाइज।
यता यता आउन
ए अरे ल जाँदैछौँ गेटबाट हामी अब कम्पुङ अगुङको भित्र छिर्यो है गाइज।
यता भित्र साइकल लिएर जानुपर्छ क्या है, एक एकवटा गाडी पनि मिल्छ होला।
यो ट्याक ट्याक यस्तो चढ्ने हो, चराको गुँड हो यो। चट्ट यो अन्डा यति ठुलो छ होइन, यहाँ यस्तो चट्ट बस्ने हो यो। टक्क आउनु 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 नि। ल गुँडमा हाम्रो साथीहरू आउँदै हुनुहुन्छ है सबैजना है।
चराको गुँडै साथीहरू यो
यो चाहिँ अन्डा हो होइन, चराको अन्डा।
चाहिँ झरिएला फेरि तल सिधै।
म यो चाहिँ अन्डामाथि बसिरहेको छु होइन।
अन्डामा बसिरहेको छु है।
यो कुखुराको अन्डा हो चाहिँ।
साथी अन्डा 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 है हामीले।
कत्रो अन्डा लगायो
के को गाँठो रहेछ,
हेर।
ल है ल है, हेलो हेलो। यो कुखुराको अन्डा हामी यसरी उचाल्दैछ यहाँभित्र बसेर चाहिँ। फोटो खिच त एउटा, के अरे खतरा खालको अन्डा उचालेको।
भएको छ होला होइन है। तिनजना बसेको चार पाँच।
यहाँ चाहिँ धानबारी पुरै धानै धान, धानै धान, धान। ल हेर्नुहोस् धान पुरै पाकिसकेको छ होइन, एकदमै धानबारी रहेको छ यो, एकदमै बवाल खालको है। ल मलेसियामा नि यस्तो धान हुँदो रहेछ हेर्नुहोस्, पुरै धानबारी रहेको छ यो। ल यतातिर छ यस्तो चट्ट फ्रेम होइन,
त्यो रमाइलो छ फेम। ओहो यो हाम्रो ल के गर्नु, यहाँ त नेपालमा भएको भए त कस्तो बबाल हुन्थ्यो, यस्तो लिएर होइन राम्रो हुन्थ्यो।
यस्तो फ्रेम रहेको छ होइन।
ल बबाल छ।
अनि त्यहाँबाट हामी घुम्दैछौँ केरा है, यहाँ केरा देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् यो चाहिँ केरा यत्रो ठुलो छ कि यत्रो घरी। ल हेर्नुहोस् पाक्न लागेको छ, पहेँलो पहेँलो भइसकेको छ। गाइस यो रहेको छ यस्तो खतरा होइन। ल हेर्नुहोस् यो बाटै कस्तो छ है, पानै पान पानै पान भएको नि, ट्याक्कै यहाँ गएर यसरी चट्ट बस्ने होइन। ल हेर्नुहोस् यो गुफा जस्तै छ, चिटिक्क परेको। ल हेर्नुहोस् यस्तो दामीको रहेको छ। र हामी चराको गुँडमा जाँदैछौँ है गाइस। ल यो चराको गुँड हो होइन, तपाईँले देख्न सक्नुहुन्छ चराको गुँड खतरा छ है। माथि चरा छ, माथि चराको फुल हो, अन्डा होला होइन। म सबै तपाईँहरूलाई चाहिँ भ्लगमा देखाउँछु है गाइस। ल हेर्नुहोस् है, देख्न सक्नुहुन्छ। ल चरा यो देख्न सक्नुहुन्छ, यहाँ एउटा ठुलो चरा, एउटा चरा रहेछ।
चरा हेलो हेलो चरा,
चरा रहेछ तर अन्डा रहेन, बच्चा बच्ची पनि छैन, गुँड मात्रै रहेछ होइन।
हेलो हेलो चरा गुडा म अन्डा पार्नु लागेको थियो।
र एकदमै दामी छ है गाइज। ल हेर्नुहोस् है गाइज, चराको गुँडमा चाहिँ म स्पेसल। ल गुँड यही हो है, कम्पुङ अगुङको चराको गुँड देख्न सक्नुहुन्छ है। वा यस्तो दामी छ कि गाइज, बवाल छ है गाइज। ल हेर्नुहोस् तपाईँहरूले,
यो एउटा त भिडियो बनाइदिनु त, यो चरा गुँडमा पुगेर आएको। अहिले त्यहाँ पनि बनाउने हो, यहाँ पनि बनाउने। टिकटक होइन, भिडियो बनाउनु, टिकटकमा भरेमा हाल्छु कि।
तपाईँहरू काम्पुङ अगुङ आएर अब चाहिँ मजासँग होइन घोडामा चढेर चाहिँ यात्रा गर्न, इन्जोय गर्न पनि सक्नुहुन्छ। अब तपाईँहरूलाई म घोडा देखाउँदैछु, यो भित्र घोडा रहेको छ होइन, र यो रहेको छ घोडालाई हेर्नुहोस् है, यो चाहिँ सेतो घोडा, ऊ पर रातो छ, उता 1 2 3 4 5 6वटा घोडा रहेछ होइन। र यो 6वटा घोडामा तपाईँहरू छानेर मजाले चढेर इन्जोय गर्न, फोटो खिच्न, भिडियो बनाउन सक्नुहुन्छ। एकदमै दामी रहेको छ।
यता त के गर्ने र केटाहरू यता छ नि त, ऊ यताबाट छ नि त।
ल है उता पिङ खेल्दैछ हुनुहुन्छ। हामी जाँदैछौँ गाइज कम्पुङ अगुङको रमाइलो दृश्य यतातिर हेर्दै हेर्दै यता धानबारी होइन, होइन सर?
हजुर, यो चाहिँ एकदम तराईको धानको चाहिँ एकदम याद आउँछ है यहाँ चाहिँ आइसकेपछि है।
ल हेर्नुहोस् है,
एकदम एकदम। र यता
ससुराली खेतीतिर आइरहेको अरे।
ससुराली यतितिर है, र यतातिर पछाडितिर चेलीबेटीहरू पनि देख्नुभयो होला, घुम्न आउनुहुन्छ होइन।
ओ मैया,
र यता देख्न सक्नुहुन्छ धानबारी चाहिँ बबाल छ है
झापाको याद आयो है,
म झापातिर ससुरालतिर जाँदैछु हौ, त्यो खानासाना बनाएर राख्नु भन सासु आमालाई।
गाइस। हाम्रो सरलाई कि झापाकै याद आयो?
एकदम झापाको पुरै खेती हेरेर चाहिँ गाउँकै याद आउँछ कि।
एकदमै राम्रो छ होइन सर?
यहाँ चाहिँ म बार बार आइरहेको छु है, हजुरहरू पनि आउन सक्नुहुन्छ, आउनु होला। यहाँ लोकेसन चाहियो भने मलाई माग्नु होला तुरुन्तै।
हाम्रो अन्जान सरलाई चाहिँ
ल कोही इच्छुक व्यक्तिहरूलाई तुरुन्तै खबर गर्नु होला है, महेन्द्र अन्जनलाई सम्झिनु होला।
कन्ट्याक्ट गर्नु होला है। उहाँलाई कन्ट्याक्ट गर्नुभयो भने उहाँकै गाडीमा ल्याएर घुमाउनुहुन्छ है गाइस।
एकदम मिल्छ, मेरो कारमा 6 जना चाहिँ अटिन्छ मजाले।
एकदमै दामी रहेको छ होइन। अब हामी जाँदैछौँ यतातिर है पिङ खेल्न, पिङ पनि रहेको छ यहाँ। ल गाइस यो भित्र अब प्रवेश गरिसकेँ म। र यहाँ के के छ अब फुल रहेछ हेर्नुहोस्, गार्डनको यति दामी सुन्दर फुलहरू होइन। र यहाँ यस्तो बस्ने ठाउँ छ है गाइस।
ल यहाँ चाहिँ एकदम बिन्दास बस्ने ठाउँ छ, घुम्ने रमाउने रमाइलो गर्ने ठाउँ रहेछ साथीहरू। ल गर्लफ्रेन्डहरू लिएर आउनु होला, अझ दामी हुन्छ यस्ता टक्क दुईजना जोडी बसेर फोटो खिच्दाखेरि एकदम सही बवाल छ यो ठाउँ चाहिँ है।
एकदम सही रहेछ होइन। हाम्रो महेन्द्र सर यहाँ पिङ खेल्दै हुनुहुन्छ होइन।
सर आउनु है पिङ खेल्न, यत्तेरिका
ल ल हेर्नुहोस् गाई चाहिँ, ल म हल्लाइदिन्छु है सरलाई। ल सारा
सर पिङ खेल्न आउनु होला है।
ल हाम्रो सर पिङ खेल्दै हुनुहुन्छ यहाँ चाहिँ।
दामी दामी एकदम।
फोटो त नआउँदो रहेछ, कालो आउँछ है।
ल है गाइज
हेलो
एकदमै रमाइलो छ है गाइज। फाइनल्ली आजको दिन पनि यस्तो दामी भएको छ कि एकदमै शीतल छ, गर्मी छैन है। घुम्नको लागि एकदम राम्रो रहेको छ। र यता म जाँदैछु है गाइज। र यता यो घर है यति सानो लाग्ने चाहिँ चिटिक्क परेको घर छ। ल यो भित्र नि म प्रवेश गर्छु, बस्छु। आहा ल हेर्नुहोस्, जता बस्नु नि मिल्यो चट्टै। गर्लफ्रेन्ड छ भने गर्लफ्रेन्ड ल्याएर च्याट्टै यता राखेर यस्तो अँगालो मारेर बस्नु यस्तो दामी छ कि शीतल होइन। त्यहाँबाट म गाई चाहिँ यता जाँदैछु, यो चाहिँ यस्तो छ कि यो झन् बवाले ल हेर्नुहोस् है। आहा यति दामी छ कि होइन। ल हेर्नुहोस् यहाँ यस्तो चढेर म चढ्छु है गाइज, यस्तो यहाँ चढ्ने है, चढ्नै नसक्ने रहेछ। आथा आथा गाइज, ल हेर्नुहोस् गाइज यहाँ यस्तो दामी छ कि होइन। ल हेर्नुहोस् है गाइज, ल हेर्नुहोस् गाइज यो चाहिँ यस्तो दामी रहेको छ होइन। ल हेर्नुहोस्
भनेपछि यहाँ चाहिँ
यो लक है, यो यस्तोमा यसरी सुत्न नि मिल्यो यसरी है, यसरी मस्त सुत्न नि मिल्छ यसरी होइन। र यताबाट चक्क झर्ने हो होइन, एकदमै दामी रहेको छ।
चराको गुडमा माथि बसेर फोटो भिडियो है सुट गरिरहेको छु है।
ल एकदमै गाई यो चराको गुँड चाहिँ यो तिनवटा रहेको छ है। म तपाईँलाई सबै देखाउँछु। ल हेर्नुहोस् यो एउटा होइन, अनि त्यहाँबाट यहाँ अर्को पनि छ है, यो एउटा होइन। यहाँ यसरी चट्ट बस्न नि मिल्यो। ल हेर्नुहोस् आहा यस्तो दामी छ कि होइन। त्यहाँबाट यहाँ अर्को छ है गाइज, यहाँ पनि छ। ल हेर्नुहोस् यस्तो दामी चराको गुँड छ कि होइन। ल अब फाइनल्ली यहाँ पनि सर कस्तो हुँदैछ भैँसीमाथि चढ्दा हजुरलाई?
एकदम बबाल है।
लगाइ चाहिँ भैँसी है यो। यहाँ म अनि चढेँ फाइनल्ली। यता हाम्रो सर हुनुहुन्छ, यता म होइन।
फेरि यता हेर्नु है त, होला। मान्छे घोडामाथि चढ्छ नि, मान्छे त फेरि भैँसीमाथि चढ्दो रहेछ भनेर फेरि कमेन्ट गर्ला नि फेरि।
ल भैँसी हान्टी यो भैँसी के हो खास? यो भैँसी होइन गाइज, यो के अरे राँगो है। ल राँगो माथि है, हेर्नुहोस् यति ठुल्ठुलो सिङ भएको राँगो माथि म चढ्दैछु कि। ल हेर्नुहोस् गाइज, यो राँगो चाहिँ खतरा रहेछ। ल फाइनल्ली यहाँ पनि म चढेँ। ल हेर्नुहोस् यो राँगोको, ल हेर्नुहोस् है गाइज, ल आँखा हेर्नुहोस् कत्रो कत्रो छ। ल अपुइ नाक कत्रो छ हेर्नुहोस्, नाकको दुलो, यसको मुख केरा घारी देख्न सक्नुहुन्छ होइन। ल यो केरा घारीमा चाहिँ तपाईँहरूले अब यो केराको फुल है, यहाँ हेर्नुहोस् कति ठुलो रहेको छ होइन। ल हेर्नुहोस् यो केराको फुल, ल यो केरा घारीमा केराको फुल खतरा रहेछ होइन। र अर्को गाइज यहाँ चाहिँ फ्रेम है, ऐना। ल हेर्नुहोस् ऐना, ल हेर्नुहोस् है यो ऐनामा चाहिँ च्याट्ट गाइज। ल हेर्नुहोस् तपाईँ यसरी फोटो खिच्न नि मिल्यो, यसरी भिडियो बनाउनु मिल्यो। वाह क्या दामी छ गाइज, यस्तो दामी रहेको छ कि होइन गाइज। यो चाहिँ नरिवलको दाना है। ल हेर्नुहोस् यहाँ छ रुख यति माथि है, र यो नरिवलको दाना यो चाहिँ यसको पानी चाहिँ एकदम डाइट भनौँ न, एकदम शक्ति दिने हुन्छ अरे होइन। मैले नि खाएको छैन, खान्छु। र यो चाहिँ नरिवल यो देख्न सक्नुहुन्छ तपाईँहरूले फुल होइन। र यो भर्याङबाट चट्ट जाने यसरी। ल हेर्नुहोस् यस्तो दामी छ कि गाइज, यस्तो बवाल छ गाइज यो फुल होइन, एकदमै दामी छ यो। र गाइज फाइनल्ली अब यहाँ म चढ्दैछु है, यति माथि यो पान है, यो पानको पात ल हेर्नुहोस् यति ठुलो छ है, यस्तो दामीको छ कि ल हेर्नुहोस् गाइज। र फाइनल्ली म यहाँ चढिसकेछु, यस्तो दामी छ कि यो पुरानो चराको रहेछ होइन, यस्तो दामी छ होइन। ल हेर्नुहोस् गाइज म जाँदैछु। ओ my God कति दामी छ हेर्नु। यो भित्र बस्दा त साँच्ची स्वर्गै गएको जस्तो हुँदो रहेछ, कस्तो दामी। ल गाइज यस्तो दामी छ कि यो यहाँबाट यस्तो हेर्न नि क्या मजा आउने यस्तो है। ल हेर्नुहोस् है गाइज यस्तो दामी छ कि होइन, बब्बाल छ है यो चराको गुँड। ल म फाइनली चराको गुँड पनि घुमेँ, अब ऊ पर जाँदैछु। गुँड दामी छ गाइज। यास फुलै फुल भएको गार्डन के अरे यो गेट, र यो फुलै फुल भएको ट्रेनमा म आइपुगेको छु। ल हेर्नुहोस् यो कम्पुङ अगुङको यो फुलै फुल भएको गेट पनि एकदमै चर्चामा छ, यस्तो दामी। ल हेर्नुहोस् वाह यस्तो दामी छ गाइज। र यहाँ अर्को पनि रहेछ गाइज, यस्तो दामी छ। ल हेर्नुहोस् यो पनि त्यत्तिकै राम्रो छ। र अर्को फाइनल्ली जुन है, यो चाहिँ खतरा जुन है, यो चाहिँ बाँसै बाँसको हो, यो चाहिँ बाँसको मसिनो मसिनो हो, यो चाहिँ बाँस सक्लो बाँसबाट चाहिँ बनाएको हो। यो हेर्नुहोस् है यति राम्रो डिजाइन छ कि है। ल यहाँ तपाईँहरू यसरी मजाले यो जुनमा यसरी फोटो खिच्न पनि सक्नुहुन्छ, यसरी भिडियो बनाउन सक्नुहुन्छ सर्लक्क होइन। र यो जुन पनि खत्रै फेमस रहेको छ कम्पुङ अगुङको होइन, बब्बाल छ गाइज। स्काई भर्याङ है, त्यो माथि म जाँदैछु है। ल हेर्नुहोस् यस्तो दामी छ कि खुड्कीलाई 1 2 कतिवटा छ गनौँ है त, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 30वटा खुड्किलो गाइज।
बिस्तारै भएर चढिहाल्यो।
यस्तो दामी 30वटा खुड्किलोमा छु म है। ल फाइनल्ली ठ्याक्कै यहाँ चढ्दा चाहिँ स्वयम्भूको डाँडामा चढ्यो भन्दा नि खतरा फिल भयो मलाई होइन, यस्तो दामी छ कि।
र यहाँबाट हेर्दाखेरि चाहिँ संसार दुनियाँ देखे जस्तो लाग्छ होइन, यस्तो अग्लो छ कि होइन। ल हेर्नुहोस् गाइज, वाह यस्तो दामी छ कि यो भर्याङ। ल हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ एकदम बवाल छ है गाइज, वाह दामी छ है। ट्र्याक्टर ल हेर्नुहोस् क्या खतराको छ होइन। यो चाहिँ सानो घरमा यति राम्रो चिटिक्क परेको खाट, यो खाटमा यसरी मजाले बसेर सुत्न, यसरी रेस्ट गर्न पनि मिल्ने रहेछ। एकदम हावा आउने धानबारी छ यता देख्न सक्नुहुन्छ होइन। धानबारीसँगै छेउमा यस्तो मसिनो झुपडी छ, यस्तो शीतल हुँदो रहेछ यो। पुरै नरिवलको पत्ताले छानो छाएर बनाएको यस्तो दामीको रहेको छ। यतातिर देख्न सक्नुहुन्छ, ल हेर्नुहोस् यति राम्रो राम्रो सुन्दर सुन्दर फुलै फुलले भरिएको यो गेट होइन। र यहाँ अर्को गेट पनि देख्न सक्नुहुन्छ र यो गेटसँगै अर्को छ यो फुलै फुलको। ल हेर्नुहोस् यो त बवाल छ गाइस, ल हेर्नुहोस्, वाह ओ my God कति दामी छ है यो त। ल एकदमै दामी रहेको छ यो। र अब फाइनल्ली ल हेर्नुहोस् यो नरिवलको पत्ताबाट बनाएको यो चाहिँ गेट है, यो पनि राम्रो छ एकदमै बवाल। ल गाइस फाइनल्ली हामी चाहिँ यो नेपालको स्वयम्भूमा मात्रै यस्तो पिङ थियो है, अब चाहिँ मलेसियाको कम्पुङ अगुङमा पनि यस्तो पिङ आएको छ है। ल हामी पिङ खेल्दैछौँ है गाइस।
यो चाहिँ बिन्दास तरिकाले पिङ
ए तिनजना झरिन्छ होला हौ माथिमा।
सारा
सरर पारेर है पिङ खेलिँदैछ है।
ल है गाइस एकदमै दामी छ। ल
सरर
धान बार्ने पुग्यो भने छैन।
सारा ल गाइस एकदमै रमाइलो लाग्यो।
यो स्वयम्भूको ऊ है, स्वयम्भूको पिङ हो यो, सबैजना आउनु होला।
मान्छे अलिक बेसी भयो, गाह्रो छ।
ल है गाइस एकदमै बवाल रमाइलो भयो, म चाहिँ झरेँ। र हाम्रो सरहरू खेल्दै हुनुहुन्छ यता देख्न सक्नुहुन्छ।
हामी चाहिँ एकदम खेल्नलाई अझै रहर लागिरहेको छ है।
ल है गाइस म हल्लाइदिन्छु ल।
डरै पो लाग्ने
दामी छ गाइस पिङ है। तपाईँ पनि खेल्न आउनुहोस् है, पेनाङमा हुनुहुन्छ भने कम्पुङ अगुङमा,
कम्पुङ पाङमा आउनु होला है खेल्नको लागि है।
पेनाङको कम्पुङ अगुङमा आउनुहोस् है। यस्तो दामी छ कि अहिले पिङ सिङ हालेर यस्तो बवाल है।
ल भयो होला अब त।
भयो ल।
ल गाइज फाइनल्ली हामीले पिङ खेलिसक्यो, अब पिङ रोक्ने हो।
सरी मैले त फेरि गरिहालेँ।
ओके गाइज एकदम रमाइलो भयो। हेलो गाइज फाइनल्ली यो चाहिँ झोलुङ्गे, यो चाहिँ झोलुङ्गो भएको है, यो चाहिँ गुँड रहेको छ। यस्तो हेर्नुहोस् पुरै घुम्छ यसरी फन घुम्छ है। हेर्नुहोस् पुरै मान्छे जता गयो त्यतै घुम्छ है यो चाहिँ, यसरी फन फन घुम्छ, ठ्याक्कै आयो है। र यस्तो दामी छ यो गुँड है। ल हेर्नुहोस् पुरै 360मै घुम्छ, यस्तो दामी छ है। यताउति यो जलकुम्भी उम्रेको पुरै पानीभित्र हेर्नुहोस् है। अनि यो बिचमा चाहिँ पुल छ यस्तो है, पुलै पुलमा हिँड्दैछु, यता नि पानी उता नि पानी, यता चाहिँ सुक्खा पानी मात्र पानी, यता चाहिँ हरियो घाँस भएको पानी है। यो पनि ल हेर्नुहोस् यहाँ पनि चट्ट यसरी बस्न मिल्ने, कस्तो दामी छ ल हेर्नुहोस् है, यस्तो बवाल छ कि होइन। र यता पानी मात्रै, यता हरियो घाँस पानीमा है, कति दामी छ ल हेर्नुहोस्, यस्तो बवाल छ। म यो माझको पुलबाट हिँड्दैछु होइन, यस्तो बवाल छ कि यहाँ यता बस्ने ठाउँ पनि छ। र यता चराको गुँड है, हाम्रो सम्धीले
सम्धीले अन्डा उठायो यार, भयो।
अन्डा उठाउनु हो।
भिडियो भयो कि भएन फेरि झुकिन्छ नि तपाईँ त।
र यो अन्डा म
भयो, अघि त झुक्किएर नि।
ओ my God ल है, यो चाहिँ कत्रो अन्डा होला त ल हेर्नुहोस् गाइस है, यो 50 किलो होला यो त यार है। ल म उचाल्छु है गाइस। ओ my God कति ठुलो अन्डा गाइस, खतरा अन्डा रहेछ है। मैले अन्डा पनि फाइनल्ली चराएको मैले पक्रिसकेँ, पक्रेर बोकिसकेँ है, बोकेर पनि महसुस गरिसकेँ। यो छ 50 किलो, कति धेरै छ ल, यस्तो दामी छ कि है। त्यो चरा चाहिँ कुन होला है, मलाई लाग्छ त्यो अस्ट्रिच डाइनोसरकै अन्डा हुनुपर्छ होइन। र एकदम दामी छ। र यता है फोटो खिच्ने ठाउँ, हाम्रो।
सरहरूले फोटो खिच्दै हुनुहुन्छ होइन,
यता पनि खिचौँ एउटा
यस्तो दामी छ है।
टक्क। यहाँ चाहिँ पुलाउ पकाउने ठाउँ है साथीहरू। तपाईँहरूको बिहे पार्टी के भयो भने यहाँ आउनु होला, यहाँ पुलाउ पकाएर खानुपर्छ।
ल गाइज, ल कराई यहाँ यति ठुलो छ कि है, यो कत्रो होला साइज यसको, ठुलो छ है।
खतरा छ। यहाँ
रोटी पोल्ने ठाउँ होला हौ यो।
र यहाँ चाहिँ यसरी पुरा पकाउने चलाउने
कहाँ सुत्ने हो अहिले? अब स्विमिङ पुलमा जाने हो, स्विमिङ जाने हो कि यहाँबाट?
स्विमिङ
कराई रहेको खतरा छ होइन।
यहाँ हेर्ने नि सर गरेर देखिहाल्छ।
र फाइनल्ली यताबाट हामी
यहाँबाट त उहाँ हो नजिक स्विमिङ त
फेरि स्विमिङमा जाने होइन सर?
आहा ल
अब
जाने भए त।
घुम्दा घुम्दा फाइनल्ली म थाकेको अवस्था हो
स्विमिङ जाने हो कि मजाले स्विमिङमा नुहाउने हो।
र म यहाँ बसेको छु होइन गाइज,
बगान हजाममा जाने नि, यहाँ हजाम जाने त्यो अगाडि केन्द्रमा अगाडिको बगान हजाम के समुद्र। यहाँ अहिले 5-6 बजेपछि कति खेल्ने भएको?
एकदमै राम्रो लाग्यो। ओके गाइज, सबैले भिडियो सुरुदेखि नै हेर्नु होला, एकदमै दामी छ, बवाल छ, रमाइलो छ गाइज। एस ओके गाइज, हुनुहुन्छ
हजुर यहाँ चाहिँ गुडको यो के भन्छ यो छाप्रीमा फोटो खिच्दैछु है।
एकदम भिआइपी दामी रहेछ है। र यो गुड एकदमै बवाल छ है।
आउनु आउनु, तपाईँ र म दुईजना घ्याप्प बसेर चाहिँ खिचिदिउँला।
र गाइज हाम्रो सर र म छौँ। ल है, यस्तो दामी छ कि है, एउटा फुलै फुलको बगैँचा रहेछ यो माथि रुखमा, म त्यता जाँदैछु है गाइज।
शीतल हो त झन् घुम्ने हो त यार, यिनीहरू कहाँ जम्न भने यार, पटाएर खानु।
ल र यो चाहिँ पुरै फुलै फुलको रहेछ, ल हेर्नुहोस् है गाइज, यस्तो दामी छ कि होइन। र यो भर्याङ भर्याङै भर्याङ हिँडेर म जाँदैछु माथि। आहा, योमा चट्ट बस्ने ठाउँ यस्तो दामी छ कि बवाल छ गाइज, वा यति दामी छ कि आहा, ओ my God दामी छ गाइज। आज चाहिँ एकदमै बिन्दास तरिकाले घुम्यो होइन, फाइनल्ली कम्पुङ अगुङ चाहिँ घुम्यो, एकदमै दामी छ ठाउँ र बवाल लाग्यो। गाइज दामी छ है, यतातिरको वरिपरिको गार्डनहरू एकदमै दामी छ। अघि चाहिँ एकचोटि चिरिक्कै घाम लागेर चर्को भएको थियो, अहिले चाहिँ एकदम शीतल है, घाम चाहिँ एकदम मन्द मन्द छ, बादल लागेर ड्याममा ढाकेको छ होइन, एकदमै शीतल छ गाइज, एकदमै मौसम अहिले राम्रो हुँदै आयो र बब्बाल तरिकाले घुम्यौँ हामी कम्पुङ अगुङ। र फाइनल्ली हाम्रो यात्रा एकदमै राम्रो बबाल भयो गाइज। बाई बाई। बिके रियाक्सन भ्लगलाई सबैजनाले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। ओके।